हेलो नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ विशेष गरी मेरो मम्मीको बर्थडे छ, त्यही भएर चाहिँ मैले मम्मीलाई थाहा नदिएर दाइ र म चाहिँ यहाँ केक पसल आएको छौँ। अनि यहाँ चाहिँ केक ल्याएर मम्मीलाई एकैचोटि सरप्राइज दिने भनेर। सो त्यही भएर म चाहिँ अब केक लिन जान्छु। अनि केक ल्याउने ठाउँ चाहिँ गङ्गामाला हो, यहाँ खतरा पाइन्छ सधैँ। यहाँ आउँछु म केक ल्याउनु। दाइ केक ऊ पाइन्छ कि नै? अन्डा नाली केक पाइन्छ? अन्डा नालीको अन्डा नाली केक गरिदिनु नि एउटा, 300 हाले।
त्यो अहिले छैन, पछि गर्छ।
पछि बन्छ, बनाउनु पर्छ।
बनाउनु।
के गर्ने होला त अब? त्यही केक दिनु न त।
त्यो अहिले के पनि छैन क्या।
केक कुनै पनि छैन।
हिजो सबै कराको कुरो सकियो र एकछिन पछितिर भन्छु। अनि पछि।
र यस्तो तनाव भयो यार, यहाँ केकै रहेनछ, केकै छैन अरे यार।
के गर्नु त अब?
त्यही त, अरू कहाँ केक केक बने छैन अरे के।
हट म भन्छु यार भित्र गएर यार। ए के के बनाएको यार?
त्यो टेन्सन भयो, कहाँबाट लैजाने होला यार,
के भने चाहिँ
टेन्सन भयो, अब के गर्ने हो?
हामी सेलिब्रेटी हो फेरि हेर्नु। केक पाइन्न भनेदेखि दोकान बन्द हुन्छ।
हिजो के भने चाहिँ केकमा चाहिँ बहुत धेरै बिक्यो कि।
त्यो भन्नु
बहुत धेरै बिजी गयो।
मदर डे थियो, नानीहरूले के दियो जन्मदिन बडा कुरो सबै नयाँ अहिले नानीले नि बन्दैछ, अहिले एकछिनमा आउँछ।
भनेपछि हामीलाई ठ्याक्कै 10% चाहियो क्या।
न एकछिन आफ्नो लागि गर्छु।
भयो
सो त्यहाँ चाहिँ केक छैन अरे, यहाँ चाहिँ केक रहेछ। अनि केक अर्डर पनि भइसक्यो। अब केकमा नाम लेख्दै हुनुहुन्छ, त्यसपछि केक लगाएर सिधै गएर मम्मीलाई सरप्राइज दिने हो। यो ठाउँको नाम के अरे? यो केक पसलको नाम केक हो के?
कुन केक पसल हो मनकामना हो क्या?
यहाँ मनमा छैन, मनकामना केक पसल हो।
मनकामना
भित्र यस्तो छ यहाँको भ्यू, यहाँ चाहिँ रेडी छ।
मनकामना हो क्या?
अनि अब चाहिँ केक लगाएर सिधै मम्मीलाई सरप्राइज दिनु जाने हो, नाम लेख्दै हुनुहुन्छ त्यहाँ। सो त्यही हो, भेटेको अन्तिममा भइराख्नु होला। सो गाइज मैले चाहिँ केक लिएर रेडी गरेर ल्याइसकेको छु।
अहिले भित्रीको भन्दैन
अब चाहिँ मम्मीलाई सरप्राइज दिने हो केकको। अनि अर्को पनि रेडी छ सरप्राइज दिनको लागि। अनि सरप्राइज दिनु जान लागेको छौँ।
त्यही बनाएको म पनि बनाउँछु यार।
अब हेर्नुहोस् है रियाक्सन कस्तो आउँछ भनेर।
ढोक्न म पनि देखाउनु पर्न।
केक चाहिँ यस्तो छ है हाम्रो फेरि।
ह्याप्पी बर्थडे आउनु बनाउनु किन हो के?
यसरी भयो नि
सो गाइस हामी चाहिँ घरमा आइसकेका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ केक सेक आन्टीलाई सरप्राइज दिनुपर्ने हुन्छ।
त्यो स्प्रिङ रेडी गर्न।
यस्तो त हुन्छ यार, हामी देखाउनु पर्ने हामी।
हेर्नुहोस् है अब। Happy birthday to you, happy birthday to you.
कुर्सी तुर्सी ल्याएर बस्नुपर्छ आन्टी। आन्टीलाई आज जन्मदिनको धेरै धेरै शुभकामना छ।
ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you.
नगर के
Happy.
ल केक काट्नु।
त्यो हल्का ह्याप्पी बर्थडे नि।
अब हामीलाई के काट्दैन, हामी के
यहाँ त आउनु न।
अनि त्यसरी हाल्छ नि त, अनि यसरी हो के,
ल
फाइभ
यसरी यसरी
अब केक काटेको हुन्छ।
एट।
बहिनी पनि आएपछि हाल्यो होइन।
आन्टीले त्यहाँ केक कटिङ गर्दै हुनुहुन्छ।
बाटो
हामीसँग हाम्रो भुटान भन्ज्याङहरू पनि छन्।
हुन्छ।
रोक्नु न, पहिला हामीले खुवाइदिने त तपाईँहरूलाई।
आगा देखेँ।
ल happy birthday to you mummy.
ल
के हातमा अड्कीको। ल मम्मीले खाने भयो रेशमलाई खाइदिए। अब रेशमको पालि।
यो गर्ने
यो न
आन्टी आज जन्मदिनको धेरै धेरै शुभकामना छ आन्टीलाई।
Thank you छोरा। सही त पालो जानु।
बर्थडे सरप्राइज हुनुभयो,
त्यो बर्थडे पनि राम्रोसँग भयो। अनि यसो हेर्न सक्नुहुन्छ आन्टीले के कस्तो आएको छ।
सरप्राइज हुनुभयो मम्मीले।
यसो भेट्छु म अहिले पछि के कस्तो हुन्छ आजको दिन है त।
हात साथ धुम अनि केक चाहिँ खाऊँ, अनि त्यसपछि यसको काममा जानु छ अब। त्यसपछि पहिला सुरुमा हात साथ धोएर मम्मीसँग एकछिन केक चाहिँ खाएर अनि यसको काममा जानु छ एकछिन। सो त्यही हो, भिडियोको अन्तिमसम्म भइराख्नु होला। बर्थडे कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। बेलुका आइहाल्छ यो भिडियो। हामी चाहिँ केक सेक पनि सबै कुरा खानेहरू पुरै भइसक्यो, केक सेक पनि खाइसक्यौँ, मम्मीलाई पनि भनिसकेँ। अब गिफ्ट त दिन पाएन, अब म त्यस्तो छैन नि त कमाउने, पढ्ने विद्यार्थी हुँ, गिफ्ट सिफ्ट केही दिन पाएन।
त्यही भएर होला जुम्ला कमाउन गएको दिएको भएको
बिस्तारै जुम्लाको तलब आएपछि मम्मीलाई म ठुलै गिफ्ट दिनेछु।
ए हो त्यस्तो भन्दा
हो, अब चाहिँ जुम्ला म बिर्सेको थिएँ क्या जुम्लाको कुरा। अनि अब चाहिँ अब दाइको काममा जान्छौँ हामी, त्यो के हो उहीँ गएर थाहा हुन्छ हजुरहरूलाई। सो त्यही हो भिडियोको लास्टसम्म।
दाइको बुढीलाई पनि देखाइदिएन।
दाइको बुढी पनि आएछ, अस्ति भर्खर सोरुमदेखि नयाँ निकालेको।
सम्झेला नि।
सो त्यही अब चाहिँ हामी त्यहाँ जान्छौँ, अनि त्यसपछि हजुरहरूलाई भेट्छु मैले। सो गाइज हामी चाहिँ दुई तिनवटा ठाउँमा गएर चाहिँ कुरा गरेर आइसक्यौँ। विशेष कुरा चाहिँ के हो भन्दाखेरि अनि हाम्रो हिरोले ग्यारेज खोल्न लागेको छ आफ्नै, अनि त्यही भएर कुरा सुरा गरेर आयौँ। कोही ठाउँ कुरा मिलेन, कोही ठाउँ कुरा मिलेछ। अनि उसले अब बाबालाई लगेर जान्छ, अनि कुरा सुरा गर्छ, अनि त्यसपछि ग्यारेज खोल्छ। त्यसपछि आउँछ भिडियो, हजुरहरूले सपोर्ट गर्नु पऱ्यो। ग्यारेजमा गएर ट्याक्क लगाएर एकदम मिलाइको सस्तो तरिकाले भन्दा
ठ्याक्क मिलाएर एकदम के हुन्छ भन्दाखेरि मैले खोलेँ भने जे होस् मेरो फ्यानहरूलाई चाहिँ अनि जे होस् छुटै हुन्छ, डिस्काउन्टै हुन्छ, 30% 50% डिस्काउन्ट हुन्छ हेरी हेरी होइन। अब त्यही माया गरिदिनु होला। भर्खर केही नयाँ गर्ने कोसिस गरिरहेको छ भाइले पनि सपोर्ट गरिरहेको छ, हजुरहरूले पनि सपोर्ट गर्नु पर्यो ल है त।
नयाँ बिजनेस गरिरहेको छ अब उसले। हजुरहरूले एकदम धेरैभन्दा धेरै सपोर्ट गर्नु पऱ्यो। हजुरहरू नै हो अब ट्याक्क लगाएर ग्यारेजमा आउने 50% डिस्काउन्ट हो हजुरहरूलाई, सब्सक्राइबरहरूलाई। अनि एकदमै बेस्ट हुन्छ तपाईँको साधनहरू, आउनुभयो भने एकदम बवाल हुन्छ। अबको 2-3 दिनमा त भइहाल्छ कि नै,
हुन्छ त्यही 4-5 दिनसम्म हुन्छ होला रेडी
4-5 दिनमा पुरै ओके हुन्छ। त्यसपछि लोकेसनको भिडियो पनि हाल्छ उसले, अनि लोकेसनको भिडियो हालिसकेपछि त्यसपछि लोकेसन हेर्दै ट्याक्क लगाएर आउने, अनि त्यसपछि फुल सर्भिस के के हो सब 10% 15 डिस्काउन्टमा हो कि नै, 15% डिस्काउन्टमा ट्याक्क हजुरहरूलाई
लोकेसन। अब ठ्याक्क मेरो भिडियो हेरेर आउने सब्सक्राइब गर्नेहरूलाई त 50% डिस्काउन्ट हुन्छ। त्यो अब केही नै हेरेर आउनलाई चाहिँ जस 20% त्यतिसम्म दिन सक्छु।
20% दिन सक्छ। अब उसले भर्खर भर्खर आफ्नो बिजनेस खोल्दैछ फर्स्ट टाइम, अनि त्यही हो, हजुरहरूको सपोर्ट चाहियो, माया चाहियो, अरू त के नै छ र है, जिन्दगीमा मरिलानु के नै छ र, त्यही हो, माया गर्नु पर्यो। अनि हुन्छ चिया खाँदैछ, म चाहिँ फेरि अलिक ग्यास्ट्रिकको प्रब्लम छ, त्यही भएर चिया म केही खान्न। अब चाहिँ चिया खाएर सिधै घरमा गएर खानासाना खाएर कता जाने हो र,
कहीँ कता जाम्ला नि आज यसो घुमघाम गर्नु जाम्ला।
खानासाना खाएर कता निस्किने कुरा हुन्छ, अनि त्यसपछि भेटौँला है त। सो गाइज म चाहिँ दाइ र म चाहिँ वहाँबाट बाहिरको कामसाम पुरै भ्याएर अनि घर आएर खानासाना खाएर एकछिन रेस्ट गरेर अहिले चाहिँ हामी कतै यसो फ्रेस हुन निस्क्यौँ भनेर हामी चाहिँ रेडी भएर अहिले रेडी के हुने त्यही कपडामा फेरि अनि फ्रेस हुन निस्किनु लाग्यो। दाइ उता एउटा टी सर्ट 10 चोटि लगायो भनेर कपडा फेर्न गएको छ त्यो। म चाहिँ अब रेडी हुन लाग्छु। अनि गह्रो खतरा गह्रो भएको छ, कपाल काटौँ कि नकाटौँ भएको छ मलाई यार। कपालले गर्मीले गर्दा नि कपाल यस्तो दिमाग खराब गर्दै भएको। त्यही अब चाहिँ हामी यसो फ्रेस हुनको लागि जान्छौँ, अनि त्यसपछि हजुरसँग भेट्छु, कहाँ गई हुन्छ थाहा छैन। सो गाइस हामी चाहिँ घरदेखि पनि आइसक्यौँ होइन, के लाग्यो यस्तो, घरदेखि पनि आइसक्यौँ। आएर चाहिँ यहाँ बसेर मस्त यस्तो शीतल हावामा रुखहरूको बिचमा आनन्दले बसेर के भन्छन् त्यसलाई, प्रकृतिको मजा लिँदै बसेको छौँ हामी अहिले चाहिँ। तलतिर कारागाटहरू भ्यूहरू हेर्दै, लोकेसन कहाँ हो भनेपछि ट्याक्क कालिका हुन्थ्यो त्यहाँ हल्का गरी आएपछि भर्याङ आउँछ, सिधै भर्याङ चढेर दोस्रो भर्याङ चढेर त्यसो भर्याङहरू। अनि म बस्ने ठाउँ चाहिँ यहाँ बस्ने ठाउँ चाहिँ पिस छ कि, एकदम आनन्द छ। हेर्नु न हावा चलेको, शीतल हावा चलेको, माइन्ड फ्रेस हुन्छ कि। यस्तो शीतल ठाउँमा आएपछि घर बस्दा बस्दा दिक्क लाग्छ, गर्मीले पनि है गराउँछ। त्यही भएर चाहिँ हामी यहाँ आएर मजाले एकछिन फ्रेस चाहिँ हुन आइयो।
फ्रेस पनि भइयो। आउने बित्तिकै एकछिन बसेर एकछिन रेस्ट गरेको फ्रेस भयो। यहाँ आउने बित्तिकै शीतल हावा चलेछ नि त, किनभने कोठामा गुम्क बसेर पल्टिराख्दा शरीर पनि दुख्छ, यताउति पनि गर्छ। त्यही भएर सुत्ने काम चाहिँ बिल्कुल नगर्नु होला। कोठा मात्रै गुमुक्क भएर पनि नबस्नु होला, कहिले कसो यताउति पनि हिँड्नु होला। अनि दाइ यता साइडमै छ, अनि हाँसिरहेको मेरो कुरा सुनेर ओ पारी सुर्खेतको भ्यू पनि देखेको छ। अनि एकदम मजा आएको छ, फ्रेस पनि भइएछ, हावा पनि मस्त चलेछ। अनि अब चाहिँ त्यही हो, अब एकछिन यहाँ बसेर त्यसपछि घर जानुपर्ने हुन्छ। मम्मी पनि आइसक्नु भयो होला, मम्मीको बर्थडे पनि छ आज, दिदीहरू पनि आउने भन्नुभएको छ। त्यही भएर चाहिँ म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है त गाइस। यति भन्दै म हजुरहरूसँग बिदा माग्छु। हस् त बाई।